भएर आज सर्लक्क आफ्नो पोर्टफोलियो पनि रातो हुँदा सबैलाई आनन्द आएको छ होला पक्कै। यो त हुने नै हो होइन। त्यही भएर यो त्यो भन्ने कुराहरू छोडिदिउँ, सबै एउटै गुङ्गा भएपछि सहज यात्रा गर्न चाहिँ सिकौँ, सबभन्दा फाइदा यसैमा होला। कसैको पनि लस हुँदा चाहिँ फाइदा कसैलाई पनि हुँदैन। यो चाहिँ लगानीकर्ताले बुझ्नै नसक्ने कुरा चाहिँ द्वन्द्व, खास यो कुरामा द्वन्द्व चाहिँ किन हो, म चाहिँ यो कहिले नबुझ्ने भयो।
यो कुरा दिपेन्द्र अग्रवालले बुझ्न सबभन्दा जरुरी छ। आज दिपेन्द्र अग्रवालको रुममा के भन्छन् भने आज मैले अरू सेक्टर सब बेचेर फाइनेन्स मात्रै किनेछु अरे कि होइन। अब उसले हो सुरु गरेको खास भन्ने भने, तर लास्टमा सबभन्दा फेरि फस्ने, डुब्ने, बेइज्जत हुने, कारवाही हुने, के हुने भने उसैलाई होला फेरि। होइन, आफ्नो आफ्नो काम गरौँ न यार, अर्काको किन रोइलो गर्नु पर्यो? आफ्नो सेक्टर किन्नुहोस्, हजुरलाई कुन सेक्टर राम्रो लाग्छ, कुन सेयर राम्रो लाग्छ किन्नुहोस्, बढाउनुहोस्, भएभरिको पैसा हाल्नुहोस्, जेसुकै गर्नुहोस्। अरू नराम्रो छ, त्यो खत्तम छ, यो त्यति साह्रै गर्नु किन पर्छ भने कि किन त्यस्तो गर्नु पर्यो आखिर? हजुरले भनेको ठिक हो होइन, एउटाले गर्दाखेरि संसदमा कुरा उठ्यो, तर संसदमा कुरा उठेपछि अहिले त सबैलाई गाह्रो भयो नि त।
एउटा कुरा यहाँ तपाईँ जे त्यस्तै बोल्दै हुन्छ, एनएफएस तपाईँहरूलाई 2000 2100 2200मा टोपी लगाइदिँदा तपाईँहरूलाई कस्तो लाग्थ्यो? तपाईँ आफै सोच्दा यो त नगर्नुपर्ने कुरो हो नि त। सही कुरा बोलेको हो बोल्ने मान्छेले, तपाईँहरूलाई नराम्रो लागेको छ।
एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने सर, सेयर सुन्नु, सेयर बजारमा आइसकेका मान्छेहरू सबै आफूले के आउन मिल्छ भन्ने गर्छ है।
तर अमरेश होइन, अमरेश, सुन्नु सुन्नु, अमरेश कुमारको कुरा त एकदम ठिक हो है।
कसैको ठेक्का कसैले लिनुपर्ने आवश्यक पनि छैन, कसैले तपाईँलाई बताउनु पनि
होइन, यो अमरेश कुमार होइन,
अरे बाबा,
पर्दैन र तपाईँले कसैलाई बताउनु
अमरेश कुमार
तपाईँलाई नै भ्याएर तपाईँ नै रुनुहुन्छ,
पर्दैन।
भनेका अमरेश कुमारले गरेको कुरो एकदम ठिक हो।
गुफलमा रुनु भएन, पिएफएलमा रुनु भएन, जोशीमा रुनु भएन तपाईँहरू।
तिनले कहाँ नियामक निकायलाई झकझकाउनको लागि उनले सम्बन्धित ठाउँमा नै आवाज उठाए, उनको ड्युटी थियो होइन। संसद हुन्, उनले आवाज निकाल्ने टोली नै हुन्, उनको ड्युटी हो, कर्तव्य हो त्यो। आफूले देखेका कुरामा, चित्त नबुझेका कुरामा छानबिन गर्न लाउने, अनुसन्धान गरेर त्यो कुरा उठाउनु, आवाज उठाउनु उनको ड्युटी हो। त्यो उनले गरेको एकदम ठिक हो के।
राजन सर, राजन सर, अनि त्यही मान्छेले कुमारी 125-30मा आउँदाखेरि चाहिँ किन भनेन त अनि यसरी सेयर किन घट्यो भनेर किन कुरा उठाएन?
कसले हो ठिक हो भनेको हो?
तिनले एक्स्ट्रा होइन, कुमारी आउँदाखेरि तिनी भनेका छुट्टै कुरो हो के।
हो, यो चाहिँ नबुझ्ने चाहिँ के हो, कुन मूर्ख हो के यो?
तर त्यो अस्वाभाविक चलखेल
त्यो अमलेशको जवाफ
होइन,
देखेको, अस्वाभाविक
त देला नि त
आफ्नो आफ्नो
यस्तो के कुरा उनको भनाइ चाहिँ बुझ्नुहोस् न, अस्वाभाविक रूपमा भएको चलखेलको बारेमा चाहिँ नियामकलाई जगाउन पर्यो, जाग्न पर्यो भन्ने खालको कुराहरू गराएका हुन् तिनले आफ्नो तर्फबाट, त्यो भन्न खोजेका हुन्।
अर्थमन्त्री प्रधानमन्त्रीले।
आशय त्यही त हो नि होइन र? त्यसको लागि इक्जाम्पल दिए होला नि, यो दुईटा छुट्टै कुरा हो।
त्यो पनि कसैले नेगेटिभ लिन्छन्, कसैले पोजिटिभ लिन्छन्। अब सांसद जस्तो मान्छेले कसैले लेखिदिएको चिज पढेको भन्नेहरू एक थरी छन्, होइन? अब सरकारले संसद जन उनीहरूले गर्नुपर्ने बनाउनु पर्ने सेयर बजारमा सुधार्नु पर्ने कुरा सुधार्नु छैन।
तर यस्तो यहाँ सुन्नु न, के अरे त्यतिखेर कुनै कुनै सेयर 100 रुपियाँमा 115 120 हुँदाखेरि, कुमारी ब्याङ्क 130 हुँदा, 125 हुँदा उसले यो कुरा त्यतिखेर पनि कुरा उठाइदिएको र भएर अहिले पनि उठाएको भए यहाँ कसैले केही भन्दैन थियो के बुझ्नु नि। त्यतिखेर हो यसले उठाएको थियो, घट्दाखेरि पनि यसले कुरा उठाएको हो, सेयर बजारलाई हामीले के अरे अगाडि बढाउनुपर्छ भनेर कुरा उठाएको थियो भन्न मिल्छ। अनि अहिले चाहिँ उठाउने अनि त्यतिखेर चाहिँ नउठाउने कुरो हुन्छ त? त्यतिखेर पनि डुबेको थियो होला मान्छे, त्यतिखेर पनि डुबेको थियो होला नि त मान्छेहरू।
त्यति बेला कसरी उठाउँछ हौ सरहरू? बजार बुलिस बजार त भइरहेको छ नि, बजार बुलिस बियरिस भइरहेको छ, त्यो त मार्केटको साइकल नै हो, त्यसमा के बोल्छ उसले?
अनि यहाँ मार्केटको साइकल हो भने त मार्केटको साइकलमा त एउटा दुइटा कम्पनी त तलमाथि त त्यसरी बढ्ने घट्ने त भइरहन्छ नि त। सबै कम्पनी त हुँदैन नि, एउटा दुइटा कम्पनी तपाईँले जुनसुकै मार्केटमा हेर्नुहोस् यस्तो उतार चढाव भइरहन्छ।
होइन, मार्केटलाई लिएर चाहिँ उसले चासो व्यक्त गर्नु एकदमै सही कुरा हो होइन।
अनि यो क्लब हाउसमा आएर एनएफएस 5000 पुग्छ, यहाँ पुग्छ, त्यो दुनियाँ जुमाना बोलेर के फाइदा?
मार्केटलाई स्मुथली राम्रोसँग लैजानुपर्छ भने पनि त्यसमा पनि सहमतको कुरा हो। तर माननीय जस्तो मान्छेले संसदमा गएर कुनै स्पेसिफिक कम्पनीहरूकै नाम लिएर यो त्यो भन्नु चाहिँ त्यो एउटा केकाकीपन हो। त्यस्तो चाहिँ कहीँ पनि हुनु हुँदैन, किनभने कुनै एक दुईटा कम्पनीले चाहिँ मार्केटलाई लिड गरे हो त, एनएफएस 2100 पुगेर मार्केटलाई 2700-2800मा धकेले हो त, होइन नि त। यो सामान्य कुरा त उसले पनि बुझ्नु पर्यो। त्यो अब कुनै लगानीकर्ताबाट सञ्चालित होलान् साथी सायद। र अर्को चाहिँ सबैभन्दा एकदमै केकाकीपन चाहिँ कहाँ देखिन्छ भने यहाँ लगानीकर्ता आएर हो ल घट्यो भनेपछि खुसी हुने बेचेका मान्छे, अनि किनिया मान्छेहरूलाई चाहिँ अब तल ल्याउन पाइयो भने चाहिँ फेरि अब भोलि मार्केट बढ्यो भने फेरि यहाँ रोइलो अर्को आज चाहिँ यसो घुमाउरो पारेर तल झर्छ भन्ने मान्छेहरूको भोलि फेरि उहाँहरूको रोइलो सुरु हुन्छ। यो चाहिँ हुनु भएन के। मार्केट आफ्नो हिसाबले स्वस्फूर्त रूपमा चाहिँ करेक्सनमा आओस् जाओस्, त्यसले केही पनि म्याटर हुँदैन। मान्छेको लगानीकर्ता मनोबल त उच्च रहेको हुन्छ नि त। आज ल 100 अङ्कैले मार्केट घट्यो भए पनि, हिजो त अमरेशको कुरा नआएर 100 अङ्कले मार्केट यदि तल आएको भए पनि लगानीकर्ताको दिमागमा चाहिँ एउटा कुरा के रहन्थ्यो भन्नुहुन्छ भने मार्केट ब्याक हुन्छ है, करेक्सन खोजिएको थियो मार्केटले, 100 अङ्क चाहिँ सामान्य भन्ने बुझ्थे के।
तर हिजोको त्यो कुरा आएर आजको मार्केट घट्नुले चाहिँ के हुन्छ भन्दा लगानीकर्ताको मनोबल चाहिँ गिर्दै जान्छ। मनोबल गिर्नु भने चाहिँ सबैभन्दा ठुलो नराम्रो पक्ष हो कि, त्यसरी चाहिँ बुझ्नु पर्यो क्या।
होइन, तपाईँहरूले के अरे बेच्नेतिर मात्रै कन्सन्ट्रेट गर्नुभयो के, 23 करोडको किन्ने मान्छेतिर चाहिँ कन्सन्ट्रेट गर्नु भएन नि त होइन? कसैले पोजिटिभ देखेरै किनेको होला, त्यत्रो रकम आएको छ।
यस्तो हो, तपाईँहरूले यो किन नबुझ्नु भएको कि
यस्ता यिनै सर, यिनै कुरा चाहिँ तिन चारवटा बुल र बियर साइकल देखेका मान्छेलाई यो के हो र कसो भनेर चाहिँ तपाईँले यस्तो कुरा नगर्नुहोस् होइन, बरु इतिहास यसो पल्टाएर हेर्नुहोस् के कसो हुन्छ भने त्यतातिर ध्यान दिनुहोस् ल।
त्यो पनि राम्रो कुरा हो सर। होइन,
होइन, तपाईँहरूले यो किन नबुझ्नु भएको कि यो जुन घटेको छ, ठुला ठुला मान्छेले जुन किन्न पाएको छैन तिनीहरूले किन्दैछन् भन्ने कुरा।
हो।
त्यही त, अर्को साइड पनि फोकस गर्नु पर्यो भनेको।
30 अर्बको खानेले पनि त्यत्तिकै केही नदेखिकन त खाएन, रेकर्ड तोड होइन टर्नओभरमा।
त्यसरी सोच्नुहोस् क्या, त्यसरी सोच्नुहोस्। यो जुन तपाईँको एक्सन हेर्दै हुनुहुन्छ, यो ठुलो ठुला मान्छेले तपाईँहरूको सेयर खोसेको हो।
भोलिको दिनमा कान्तिपुर जस्तो मिडियामा चाहिँ हेडलाइन बनेर आउनु पर्यो कि सांसदले जथाभावी बोल्दा 145 अङ्कको सेयर गिरावट भनेर आउनु पर्यो ठुला मिडियाहरूमा।
सांसद बोलेर घटेको होइन हौ सर, बिचरा सांसद त फसे बरु बोलेर। अब यसो चिट कसले दिएको रे त्यही बोले होला नि तिनी।
होइन, मार्केटको
अब किन बोलेछु
त्यसलाई नि
आफ्नै लय होला, घट्ला
भनेर।
बङ्गलादेशको घटना हेर्नु मन लाग्यो कि, संसदलाई बङ्गलादेशको घटना हेर्नु मन लाग्यो कि, अनेक हुन सक्छ नि।
बढ्ला। मार्केटको आफ्नै लय आफै किसिमले घट्यो होला, करेक्सन आयो होला, त्यो फरक कुरा हो। तर हाम्रो चाहिँ ठम्याइ के हो भने सांसदले बोलेका कारणले यो अलिकति बढी घट्न गयो।
के न्यु पाएर किनौँ भनेको थियो, यही न्यु भयो, त्यति नै हो।
बजार हेर्नु, यत्रो बढेको बजार घट्नलाई रेडी थियो, केही न केही न्यु खोजिरहेको थियो। अब तिनले बोले नबोले पनि खस्थ्यो, तर यति ठुलो अङ्कले खस्थेन होला। फरक त्यति मात्रै हो, अलि बढी खस्यो। तर ठाउँमा त थियो नि त।
हो, यो न्यु मात्रै हो कि मार्केट घट्छ भनेर चाहिँ विज्ञहरूले नि दिइराखेकै थिए हतार हतारमा। अब उहाँ बासा बस्ने ठाउँसँग देखाइसकेको थियो अस्ति नि एउटाले, तर एउटा न्यु पायो, त्यही हो।
यस्तो केही न केही न्युज आउन लागेको पनि हुनसक्छ बेलुकासम्ममा, थाहा हुन्छ।
अब त्यो न्युज आएरै त खोइ अब न्यु नि हो। अर्को कुरा चाहिँ अब एउटा चित्त दुखाइ जनताहरूलाई के हो भन्दाखेरि त्यस्ता विज्ञ, त्यस्ता पिएचडी गरेका, एउटा त ल फिजिक्समा पिएचडी गरेका भए होइन, अर्का त इकोनोमिक्समा पिएचडी गरेका अर्थमन्त्री पनि भएका मान्छे, अनि ती डाम्नाले चाहिँ 3200बाट 1800 आउँदाखेरि मान्छेको सम्पत्ति आधीभन्दा नि तल झर्दाखेरि त्यति बेला बोल्नु पर्दैन भने के, त्यति बेला अर्थमन्त्री थिएनन् होला, तर अब त्यसरी विज्ञता उ गर्नको लागि त एउटा युट्युबमै आएर बोल्याए भए नि हुन्थ्यो, कहीँ न कहीँ बोल्याए भए हुन्थ्यो होइन। ओहो यो मान्छेले यस कन्सर्न राख्दो रहेछ भन्ने त हुन्थ्यो नि। त्यत्रो आदि नै गुटुटुङ झर्दाखेरि चाहिँ मान्छे त्यसरी प्यानिक हुँदाखेरि मान्छेले त्रिशुलीमा आत्महत्या गर्दा अब फरालिएर त्यस्तो गर्दाखेरि त्यो त्यति बेला बोल्न पर्थेन। अहिले के बढिया छ र भने के 3200बाट झरेको मार्केट 3200 त अझै पुगेको छैन त, अनि त्यत्रो रोइलो गर्नुपर्छ पार्लियामेन्टमा। त्यो नि हिजो फेरि हिजो अस्ति ऊ अर्थमन्त्री भएको मान्छेले त अलिकति नैतिकताले नदिने कुरो हो कि। अब म यो विषयमा अहिले यो अब सबको यतातिर एटेन्सन भइरहेछ, यो बेलामा यो विषयमा बोल्यो भने अब मतिर धेरै एटेन्सन हुन्छ कि पब्लिकको भनेर भन्नु चाहिँ त्यो छुट्टै कुरा होला होइन, तर यो कुरोमा लजिक चाहिँ केही छैन कि। कि चाहिँ अलि रिसर्च गरेर एकदमै भास नै अब टक्क गरे हुन्छ त। अमलेश सिंहको हेर्नुहोस् त कस्तो थियो नेटवर्थ भन्न नि, अब के हो नेटवर्थ, त्यो तोरी लाउरेहरू जस्तो लाउँछ यार। तर आज बेलुकाबाट, आज बेलुका अब धेरै विज्ञहरू आउँछन्, अब टार्गेट दिने होलान्, अब कहाँ बास बस्ने, कहाँ खाजा खाने, कहाँ डिनर गर्ने सब अब दिइहाल्यो
तल अर्को ग्रुपमा आइसक्नु भएको छ विज्ञहरू सबै,
हो।
अर्को चलिसकेको छ।
त्यही त नि, अब पुरा दिन्छन् के, अब यहाँ यति यो लेभलमा थियो, मैले त भनेकै थिएँ, उस्तै पऱ्यो भने मैले सपना देखाएको थिएँ भन्दा नि बेला आउँदैन यहाँ त।
अस्ति एकजना बाजेले 12 लाख बढ्यो भन्दै हुनुहुन्थ्यो, आज के भन्नुहुन्छ खोइ? उहाँले त बोल्दै बोल्नु भएको छैन।
यस्तो हो, ठुलो ठुलो मान्छेहरूले जुन 4-12को क्याप थियो, त्यो जुन 4-12को क्याप हटेर सेयरहरू किन्न पाएको थिएनन्, तिनीहरूले चाहिँ त्यो ट्रिगर पोइन्ट भनेर संसदमा आवाज उठाएर बजारलाई झारेर तिनीहरूले तपाईँहरूको सेयर खोस्न मात्रै खोजेको हो।
तर हामीलाई चाहिँ अब धेरैलाई चाहिँ टेन्सन छैन, किनभने अब इन्भेस्ट गरेर मान्छे बसेको मान्छे 3 वर्ष त कुरियो, अब के छ र, अब यो करेक्सन सामान्य आउँदैमा त्यो पुरा टेन्सन छैन।
तर लाइफकै अब सबभन्दा ठुलो पोर्टफोलियो घटेको चाहिँ आज होला होइन, तर त्यस्तो त्यो टेन्सन चाहिँ नलिने का होइन, किनभने अब यसरी गुटुटुङ घटेको घटे हुँदैन। 1800 त हिजो अस्ति त थियो त
त्यही त।
यस्तो हो, रिटेलरहरूलाई प्यानिक मात्रै बनाएको हो, रिटेलरहरूलाई प्यानिक बनाएको।
1800, त्यहाँबाट यहाँसम्म आउँदाखेरि अब
जुन इन्स्टिट्युसनल इन्भेस्टरले पोजिसन लिनुपर्ने त्यो लिन पाएको थिएन। अब लोन लिँदै तिनीहरूले सबै तपाईँहरूको सेयर खोज्दै राख्छन्।
अब दुई तिन दिन एक दिनसम्म
हो त्यो पनि हो। आज मान्छेले हजुरको त्यत्रो 23 23 अरब रुपियाँ लगानी गर्ने मान्छेले होइन त्यत्रो किन्नको लागि त
खोज्ने भन्नु मैले त बेच्नुभन्दा किनेकै छ त, बेचेकै छैन। अनि कसरी खोस्या भन्नु, हाम्रो खोस्या नि कसरी भन्नु?
तपाईँले बेच्नु भएन नि, नबेचेर कसरी घटेको त नि बजार? तपाईँले मात्रै, तपाईँले कति किन्नुभयो होला अरे या नकिन्नु भएको होला? बेच्ने मान्छे थुप्रैले बेचे नि।
चार पाँचवटा ग्रुपहरू खुलिसकेछन् तल।
जस मान्छे प्यानिक भयो भनेर भन्न सकियो मजासितै।
त्यही त मैले भनेको, जुन यो संसदमा आवाज उठाए त्यो ठुल्ठुलो मान्छेहरूले जसको लोन लिएर कारोबार गर्थे, तिनीहरूले लोन त अब चार बाह्र क्या घटेपछि तिनीहरूले लोन लिन पायो। लोन लिएर तिनीहरूले सेयर त अब महँगो महँगो किन्नु भयो नि त। त्यो संसदमा कुरा उठाएर बजारलाई झारेर अब तिनीहरूले किन्छन्।
ठिकै छ, यसमा के छ र, कति दिन झार्छ र जुन।
हो, ठिकै छ। अब कति दिन झार्दा रहेछन् हेरौँ, भोलिबाट उठाइहाल्छ नि उनीहरूले।
त्यही त। अनि कारोबार, अब कारोबार हेर्नुहोस् न, कारोबार अब एक दिन अचानक यतिको कारोबार भएको अनि भोलिपल्ट भएको छैन भन्ने छैन होइन।
र अहिले नयाँ दुई तिन लाख नयाँ नयाँ कारोबार बढ्यो।
18, 19, 20, 21 त्यो लेभलमा कारोबार भइरहेछ अहिले।
हो।
अनि अर्को कुरा चाहिँ अब यो राष्ट्र ब्याङ्कले जुन अब संस्थागत लगानीकर्तालाई जुन अब खुला छोडेको छ, तिनीहरूले त लोन लिन सुरु नै गरेका छैनन् कि।
होइन, तिनीहरू त प्रोसेसमा छन् नि, अब लोन लिँदै तिनीहरू बजार झार्छ नि र किन्छ।
हो, प्रोसेसमा छन्। अब त्यो उनीहरूको त लोन लिएकै छैनन् अझै। अब उनीहरूले लोन लिएर लगानी गर्न त बाँकी नै छ।
त्यही त भन्दैछु कि अब लोन लिएर त बजार झार्ने कुरा होइन, पहिल्यै बजार झारिरहेको छ, तल आउँछ मान्छे प्यानिक हुन्छ, बेच्छ, तिनीहरू लोन लिँदै सबै सेयर किन्दै अनि उचाल्दै गर्छन्।
हो, सही कुरा हो। तर क्लब हाउसमा रोइलो गर्न काम बेकार हो भन्छु है मैले चाहिँ।
होइन, यो क्लब हाउसमा रोइलो होइन नि, हाम्रो कुराहरू सुनेर अब नयाँ आउने यो सालमा पनि 2-3 लाख नयाँ लगानी गर्दा हुनुहुन्छ। युट्युबमा लाइभ भइरहेको छ, कुरा सुनेर केही न केही त मान्छेले बुझ्छ नि, केही न केही यहाँ राम्रो भइरह होला, नराम्रो भइरह होला, नयाँ आउने पुस्ताले सिकिरहेको हुन्छ, एउटाले जानेको कुरा अर्कोले सिकाइराखेको हुन्छ। सबै मान्छे भरिपूर्ण छैन, सबैलाई सबै नलेज हुँदैन, सबैले बजारहरू सही आकलन गर्न सक्दैन। त्यही भएर आफ्नो कुराहरू राखौँ। अहिले आत्तिनु पर्ने अवस्था छैन। ठुलाहरूको चलखेल हेरौँ, गोरु जुधाइ हेरौँ, अरू 3-4वटा हाउस पनि खुलिसके, विज्ञहरू पनि आउनु भएको छ, उहाँहरूको नि कुरा सुनिदिउँ। त्यस कारणले ठोकौँ।
दिपेन्द्र दाई आउनुभएको छ, दिपेन्द्र दाई बोल्नै हुनुहुन्छ आज।
धेरै कुराहरूमध्ये जस्तै अब हामीलाई एउटा।